3 दिन बाद पछि।
यत्र यत्र बुराएर यसरी घाँस काटिन्छ यिनीहरू। अब मेरो पालो। आजकलको अम्बा एकदम मिठो हुन्छ फेरि। मिठो छ कि छैन दिदी?
मिठो छ।
रसिलो होला होइन? ल मिठो छ अरे हौ। अब अर्को दिदीलाई फेरि अम्बा। हेलो हेलो नमस्ते, स्वागत छ यहाँहरूलाई फेरि पनि आज मेरो भ्लगमा। म हुँ तपाईँहरूको रिता पुलामी। आज पनि म आइसकेको छु बाख्रा चराउनु। यहाँ हाम्रो तराईको फाटो, यहाँ आउने म पुरै वरिपरि। यहाँ के छ भने गाउँै गाउँ गाउँै गाउँको बिचमा बाख्रा चराउन आएको छु। यति भने खाली ठाउँ छ। अनि यहाँ मेरो बाख्राहरू चरिरहेको छ। हाम्रो दिदीहरू पनि आउनुभएको छ। यहाँ हाम्रो दिदी हुनुहुन्छ, उहाँ पर पनि दिदी हुनुहुन्छ। अनि यो भने बाँझो खेत हो, बाँझो खेतमा छड्के सलाम छ। यो बोकालाई चाहिँ समातेर नचराएसम्म नचर्ने, त्यही पनि अर्काको गाउँमा गाउँको पत्ता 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 मात्र खाने। ऐ यता यता चाहिँ बाख्रा चरुवामा पनि हामीले भेटेका छौँ। यो के भन्छ, यसको नामै आउँदैन। यो दारू भेटेका छौँ भने अब हामी तिनजना मिलेर घट्काउने हो। यहाँ भने एउटा लतम अम्बाको गाछी देखेका छौँ भने यो अम्बाको गाछीमा अब अम्बा पनि फलेको देखिरहेको छु मैले। म अब यो चढेर टिप्छु। चढ्न चाहिँ सक्छु कि सक्दिनँ, धेरै भयो नचढेको। हे भगवान्, चढ्न सकोस् है आज, नलडोस्। म त सक्छु क्यारे।
रोक्नु।
खेतवालाले मारे मारोस्, अलि लतम चाहिँ खानुपर्छ क्या, आजकलको लतम मिठो हुन्छ। ए मम्मी हो,
लतम चाहिँ छ कि छैन? खान्छ कि खान्न हो? लतम गाछीमा चढ्दैछन्। चढे गाई अहिले झर्ने बेला चाहिँ गाछीमा अड्केर बसेछ हो लत्तम टिप्ने मान्छे। अब डोजर ल्याएर झार्नु पर्ला जस्तो छ। अब चढ्ने बेला चाहिँ चढे, झर्ने बेला डोजर ल्याउनु पर्ला जस्तै छ। ओ कागले गु खाएको पनि आजै देखेँ अरे, कहिले देखेको थिएन अरे, आजै देखेर त्यही भएर गाछीबाट नि झर्नु सकेको छैन हो।
अम्बा अम्बा टिपेर ल्याइसक्यो मैले अम्बा।
अझलको अम्बा मिठो हुन्छ,
एकदम रसिलो मिठो हुन्छ। आजकलको अम्बा गाछीमा चढी चढी लिएर आएको मैले।
बलियो हुन्छ।
राजी कि बिराजी दिदी?
राति राति ल्याउन एउटा ल लैजाऊ।
छान्नुहोस्, एक लिनु, अरू पाकेको ठुलो लिनु भयो।
भयो, आहा भयो
ए ल दिदीलाई एउटा राजी रे।
भयो। हामी यहाँ अम्बा खाने हो।
ए आम्बा ल खानु। मिठो छ कि छैन दिदी?
मिठो छ।
रसिलो होला होइन? ल मिठो छ अरे हौ। अब अर्को दिदीलाई फेरि अम्बा। दिदी चाहिँ ऊ पर बसेर बाख्रा छेक्दै हुनुहुन्छ, अब त्यहाँ गएर दिने हो। ए आम्बा खाने हो कि नखाने हो?
खाने हो भने अम्बा र अम्बा पाए पनि खाँदैन त।
पाए नि खाँदैन। ल
अब लु म त ठुलै खाइदिएँ।
ठुलो खाइदियो, खाइ हेर्नु त कस्तो रहेछ।
रातो खालको रहेछ।
रातो खाले अम्बा रहेछ, खै हेरौँ त, अलिक टोक्नु त, कस्तो कालो कालो आएको त।
ल
ओ my God, राम्रो खाले अम्बा रहेछ। मिठो छ कि छैन?
मिठो छ।
खै राजी नछेके देखौँ। ओ my God, मिठो खाले अम्बा रहेछ। अब मेरो पालो। आजकलको अम्बा एकदम मिठो हुन्छ फेरि। यो रातो अम्बा एकदम मिठो हुन्छ, भित्रबाट रातो। अरूले घरमै रोप्छ, हाम्रो बारी बारीमै फल्छ।
हाम्रो गाउँको फाँट, गाउँबारीको फाँटभित्र बसेका छौँ हामी। भाते।
कति कति आके रखबारी कर अहिले।
अरू नखाने, यो सानो खानु न दिदी डम्मा।
पाइल्सको पनि दबाई हुन्छ अरे क्या यो अम्बा।
के को? पाइल्सको?
पाइल्सको, कब्जियतको दबाई हुन्छ अरे।
कब्जियत, हो।
त्यही भएर।
कब्जियतको पनि दबाई हुन्छ अरे क्या अम्बा। कसैलाई गु अड्केको छ भने।
त्यही भएर अम्बा खानुपर्छ अरे क्या।
मेरो कपाल झरेर सबै हेर्नु नि, ठाड ठाडो केटा मान्छे जस्तो यस्तो भयो। मधेसीको छोराछोरी यत्रो यत्रो भान्टाङ भुन्टुङ पनि घाँस काट्न आउँछ। हाम्रो चाहिँ बच्चै हुन्छ यत्रो यत्रो बच्चाहरू। तेरो नाम कथी हो गे?
सन्ध्या।
सन्ध्या है। कै में पढै छी?
3 में।
3 में। कते बरस के भेली?
9 वर्ष।
9 वर्ष के भेली?
हाँ।
अनि तँलाई घाँस काट्न आउँछ?
आउँछ।
आउँछ। नेपाली बोल्न आउँछ तँलाई?
आउँछ।
ए? किन लजाएको हाँ? यसरी काट्छ घाँस यिनीहरूले। छोटा छोटा बच्चा छ त्यही पनि। ए। झोटा बाँध्न नै पर्तै? हैं? यी कथी हौ यी? यी कथी हौ? खै त?
केश।
केश हौ? यो कोर्न जाने चाहिँ हेर त तेरो आमामा टाप्रा टाप्रा भएको छ त। हैं? तँ कति बरसके भेली?
हम 12।
12 बरसके भेली। यो अलिक ठुलो छ, अरू सबै सानो सानो। यो त झन्। त कति बरसको भयो रे?
10। 8।
आँखा। योभन्दा सानो हो?
मभन्दा सानो हो। 8 वर्षको।
तेरो बोली छैन? बाजो त? तोरा बाजो नै हो यो? मलाई नै बोल्न आउँदैन मैथिली।
आउँदैन, उसको त बौकी छ।
हाँ, तँ बौकी छी? हाँ? तोरा नाम कथी हो गे? कही त? कही त, तोरा नाम कथी हो?
पञ्चु।
एकरा नाम पञ्चु है।
पञ्चमुखी रामबा।
तँ चाहिँ केकर बेटा छे रे? हाँ?
रामदयाल बेटा।
रामदयाल बेटा? हाँ। यसो त माइले यति यति घाँस काट्छ त, यो पनि घाँस काट्न आएछ त। ए, तेरो दाँत के भएछ देखा त। दाँतभन्दा माथितिर गिजा के भएछ तेरो, देखा त। यसो गर त, यसो। खैनी खान्छस्? यसो गर त हेरौँ। यता, यता देखा त, यता। खै, खै, खै। कथी भेल्यो यहीमै? त खैनी खाँदो रहेछ। खै, यहाँ, यहाँ माथि। हाँ? खैनी खान्छस् त? हाँ? सुर्ती खान्छ। बुढाहरू यसरी घाँस काटिन्छ यिनीहरू।
3 दिनको भोज भइसक्यो, 3 दिनको, 6 दिनको कति कतिको भोज हुन्छ त? आज कति दिन भयो भनेको बुधबार मात्रै होइन?
त पिकनिक के हो, रमाइलो के हो, सबै बिर्सिसक्यो। ओहो, भूत ल्याएको भन्दा आगो भएछ कपाल त, छ्या खुस्किसक्यो। यो बोकाले झन् तानिदिएर। तराईको फाँट त कतिसम्म हो, कतिसम्म है पहाडतिर एकदम। हाम्रै त्यही पनि ऊ हुँदैन, के अरे, सम्म देखिँदैन त्यो खेततिर, यतातिर गाउँतिर त देखिन्छ नि, नत्र उता मासतिर फर्क्यो भने डाँडै छ, जङ्गल जानलाई डाँडै चढ्नुपर्छ।
हाम्रो माइती त यस्तै देख्छ।
तपाईँको माइती त बर्दियातिर त तराई हो नि त, तराई पर्छ नि त।
अहिले गहुँ र मुसुरी तोरीहरू फुल्छ नि, अनि गहुँ भोलि पर्सि धान नै धान।
त्यही त, हाम्रो चाहिँ अब मकै लाउँछ। अब यो गहुँ गरेपछि, काटेपछि मकै लाउँछ। अब हाम्रो घर जाने बेला भइसकेको छ। बाख्राहरू अघि अघि लागिसकेको छ। साँझको साँझ पनि परिसकेको छ, 6 बजिसकेको छ। अब घर जानुपर्ने हुन्छ, घरको धन्दा गर्नुपर्ने हुन्छ। यति भन्दै आजको भ्लग यहीँ बारीबाट समाप्त गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो गाउँ हाम्रो ठाउँ कमेन्टमा भन्न नबिर्सनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है मेरो च्यानललाई। पुरानै हुनुहुन्छ भने यसै गरी हेर्दै साथ र सपोर्ट सधैँ दिइरहनु होला भन्दै आजको भ्लगबाट छुट्टिन चाहन्छु। हस् त, बाई बाई।